अहिलेसम्म निउरो कति पाइयो?
के निउरो टिपेछु है।
निउरो पाइन्न, जम्मा एउटा पाएको थियौँ, त्यो पनि घनश्याम सर रिस उठेर फाल्नुभयो। यस्तो पुलको तल तल निउरो टिप्न आएको, जस निउरो पाइएन। अनि माछाहरूको दर्शन भइरहेको छ साथीहरू। निउरो चाहिँ माथितिर अर्को एक ठाउँ पाउँछ, पाउँदैन, हेरेर जानु पर्ला। यता चाहिँ निउरो पाइएन, त्यही भएर यसो माछाहरू हेरिरहेको छौँ है साथीहरू। अब यसो मिलेछ भने माछाहरू पुरा घना जङ्गलमा छौँ है साथीहरू हामी, त्यही भएर हेरेर माया साथ गर्नु है साथीहरू। भयो भयो, अलिक भोइस ठुलो गर्नु नि यार।
खोलामा त माछा अलिक धेरै छ, तर हामीहरूलाई मार्ने फुर्सद हुँदैन, माछा टिप्ने फुर्सद हुँदैन, के गर्ने गाह्रो छ। काम भन्दा यता फुर्सद हुँदैन मलाई। यता आज सबै
यसरी हुन्छ र? यसरी त हुँदैन नि त।
सनमा छ हाम्रो साथी। गरे आज निकै रमाइलो भयो आज हामीहरूको। ल अगाडि गाडी आउँदैछ, अब रमाइलो गर्छु न एकछिन, त्यसपछि उठ्ने फेरि काम छ, काममा जानु।
एकछिन नाच्नु पर्यो यार। पनि जस भविष्यमा चाहिँ क्यामेराम्यान बन्ने खालको हुनुहुँदो रहेछ है। निकै क्यामेरा चाहिँ निकै चलाइराख्नु हुँदो रहेछ। ल ए आज त के हो, यहाँनिर फुल फुलेको छ साथीहरू, कहिले मर्दैन।
Good morning everyone, welcome to the my another vlog. I hope सन्चै आरामै हुनुहुन्छ होला। म तपाईहरुको माया, तपाईहरुको साथ सपोर्टले सन्चै आरामै छु।
म नयाँ साथी उहाँ हुनुहुन्छ घनश्याम सर, उहाँलाई लिएर आएको छु। हामी निउरो टिप्नको लागि आएको छौँ है साथीहरू। तपाईँहरूलाई हामी निउरो टिपेको दृश्य तपाईँहरूलाई देखाउनेछौँ साथीहरू।
आज निउरो टिप्न आएको।
श्याम सर, तपाईँको छोटो मिठो परिचय दिनु त।
मेरो नाम घनश्याम नेता हो, म नेपालको सुनसरी जिल्लाबाट हो। मलेसियामा यस्तै साथीहरूसँग घुमफिर गर्दै आज यही छ हाम्रो जीवन, त्यही हो सानोतिनो छोटो मिठो जानकारी।
उहाँको पनि युट्युब च्यानल छ साथीहरू, यसो सपोर्ट गरिदिनु होला है साथीहरू।
मेरो पनि युट्युब च्यानल छ घनश्याम 5031, सबैजना सब्सक्राइब गरिदिनु होला।
मैले उहाँको पनि युट्युब च्यानलको लिङ्क डिस्क्रिप्सनमा राख्नेछु साथीहरू। हामी चाहिँ खोला खोलातिर निउरो टिप्नका लागि गइरहेछौँ है साथीहरू। उहाँ घनश्याम सर चाहिँ अगाडि जानुभएको छ। के हो साथीहरू, देखिँदैन त यार निउरो पनि यार। नत्र यो तलको निउरोकै बोट होइन र। आज तपाईँहरूलाई हामीले फुल भिडियो नै निउरो टिपेको देखाउनेछौँ साथीहरू है। यतातिर चाहिँ हामीले भेटेनौँ साथीहरू, त्यही भएर खोला पल्लोपट्टि जानको लागि गइरहेको छौँ है साथीहरू। पल्लोपट्टि पनि भेटिन्छ कि भेटिन्न, हामीले निउरो भन्थ्यौँ, तर पनि घनश्याम सरले चाहिँ निउरो होइन भन्नुहुन्छ। के गर्नु साथीहरू, गाह्रो छ हो। त्यही भएर मलाई आज निउरो हो कि होइन, यदि निउरो हो भने टिपेर ल्याऊँ भनेर लिएर आएको, तर होइन भन्नुहुन्छ। के हो कुरो? क्या मिठो दृश्य छ साथीहरू पल्लोपट्टि, तपाईँहरू देख्न सक्नुहुन्छ। चट्रम घाम लागेको छ पल्लोपट्टि। हामी चाहिँ यता पुलको तल भएर चाहिँ त्यस्तो केही देखिएको छ, घाम छैन साथीहरू। पल्लोपट्टि चाहिँ पुरा घाम मजाले लागेको छ क्या साथीहरू। बिहानी पखको घाम तपाईँहरूले देख्न सक्नुहुन्छ। घनश्याम सर, अहिलेसम्म निउरो कति पाइयो?
के निउरो टिपेछु है।
हाम्रो घनश्याम सरले चाहिँ एउटा निउरो पाउनु भएको छ, एउटा निउरो पाउनु भएको छ। हामी चाहिँ यस्तोमा हिँड्दैछौँ है गाइजहरू, यस्तोमा गइरहेछौँ। त घनश्याम सर चाहिँ तल गइसक्नु भएको छ, म चाहिँ अलिकति पछाडि छु। हामी यस्तो बाटोमा गइरहेछौँ है साथीहरू। यो पुरा पुल हो, पुलको मुनि छौँ है साथीहरू, हामी चाहिँ पुलको मुनि छौँ। यता यस्तो छ साथीहरू, यो त तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुलभन्दा तल चाहिँ पानी छ है साथीहरू, यसमा चाहिँ
पानी छ, पानीमा माछा छ।
माछा छ, छ नि त यार, माछाहरू छन् है साथीहरू। यो खोलामा चाहिँ सानो सानो माछा रहेछ नि यार। ओहो यार, ओ सर, कि एक दिन जाली लिएर आउँ यार।
पानी थालेपछि माछा त्यहाँ देख्ने होइन।
यस्तो छ है साथीहरू यार, यस्तो रहेछ नि साथीहरू यार, माछाहरू टन्न रहेछ नि हौ साथीहरू यसमा।
आजको हाम्रो यात्रा चाहिँ यस्तो ठाउँमा छ है साथीहरू। निउरो टिप्ने भनेर आएको साथीहरू, निउरो पाइन्न जम्मा एउटा पाठ्यौँ, त्यो पनि घनश्याम सर रिस उठेर फाल्नुभयो। यस्तो पुलको तल तल हिँडिरहेछौँ है साथीहरू हामीहरू चाहिँ। अब हामी त्यो पल्लोपट्टि जानेछौँ है साथीहरू। त्यो पल्लोपट्टि जानको लागि हामीहरू एउटा पुल पार गर्नुपर्छ। त्यही भएर मेरो घनश्याम सर चाहिँ पुल तरेर जानुभयो, म चाहिँ गइरहेको छु है साथीहरू। यही पुल तरेर चाहिँ हामी पल्लोपट्टि जानुपर्छ साथीहरू। यस्तो गजब छ है साथीहरू, यसमा पुरा तल माछाहरू खेलिरहेछ, सानो सानो माछाहरू छ, कस्तो खाउँ खाउँ लाग्ने खालको माछाहरू छ कि साथीहरू। यसमा अलिकति ठुलो ठुलोहरू छ कि, हेर्नु त त्यत्रो, हेर्नु त, अनि त्यत्रो भयो त भइहाल्यो त यार हामीलाई यार। तपाईँको माथितिर थापेर अनि तलदेखि चलाइदिने भए सबै माथितिर जान्छ अनि भसमै पर्छ नि यिनीहरू त यार। यी यत्रो कत्रो कत्रो छ त यार।
यताबाट छिर्ने, डाइरेक्ट यताबाट छिर्दिने।
ल साथीहरू, हामी चाहिँ आज यता छौँ है साथीहरू। यतातिर निउरो टिप्न आएको, जस निउरो पाइएन अनि माछाहरूको दर्शन भइरहेको छ है साथीहरू। अब निउरो चाहिँ माथितिर अर्को एक ठाउँ पाउँछ पाउँदैन हेरेर जानु पर्ला। यता चाहिँ निउरो पाइएन, त्यही भएर यसो माछाहरू हेरिरहेको छौँ है साथीहरू। अब यसो मिलेछ भने माछा चोरेर माछा मार्नु पर्ला कि साथीहरू। त्यही भएर यसो ठाउँ हेर्न लगाइरहेको छौँ। यदि ठाउँ मिलेछ भने टक्क लाएर माछा मार्ने हो, सिरिप्पै खाइदिने हो साथीहरू। त्यही भएर हामी चाहिँ यतातिरको तलतिरको ठाउँदेखि हेर्न गइरहेको छौँ। यता घनश्याम सर पनि हुनुहुन्छ, यतातिर घनश्याम सर पनि निकै क्यामेरा बोकिरहनु भएको छ। त्यो कुरो खासमा आज चाहिँ हामी यतातिर छौँ कि साथीहरू। पुरा निउरो खोज्दै हुनुहुन्छ है उहाँ सरले चाहिँ। म चाहिँ निउरो खोज्ने होइन, उहाँ भिडियो बनाउने काम भइरहेको छ मेरो चाहिँ। उहाँ सरले चाहिँ पुरा निउरो खोज्दै हुनुहुन्छ।
हिरो त एउटा नाम हो, तर काम त अर्कै हो।
हो नि, बिल्कुल बिल्कुल। कस्तो खालको ताल छ है साथीहरू। हामीहरू आएको बकुलर हाँस बकुलर सबै गइहाल्यो कि साथीहरू, सबै उडेर गइहाल्यो है साथीहरू। यस्तो छ साथीहरू यहाँनिरको कुवा, यहाँनिर फिक्स माछाहरू छन् होला कि, पुरा लेडो छ नि साथीहरू। त्यही भएर यसमा चाहिँ टन्नै माछाहरू छ जस्तो लाग्छ कि, तर लास्टै ठुलो ठुलोहरू घुमिरहेको छन् यार सर यार त्यहाँभित्र यार। टन्न माछाहरू छ है साथीहरू यसमा चाहिँ, जस ठुला ठुला नै रहेछन्, जस ठुलै रहेछ है साथीहरू। यसमा पुरा लेडोहरू छ, माछाहरू पनि ठुलो ठुलै घुमिरहेछन् साथीहरू। मार्न पाउने भए त माछाहरू मार्न आउनुहुन्थ्यो एक दिन चाहिँ मजाले के माछा मार्न पाउने भए चाहिँ दामी हुन्थ्यो है साथीहरू। माछा मार्न पाउँदैन होला सायद, नत्र भने त माछा मारी पोली खाई काम त दामी हुने थियो। यति धेरै लेडो छ कि साथीहरू, यति धेरै लेडो छ है साथीहरू। उफ बकुलाहरू उडिरहेछन् है साथीहरू हामीहरूलाई देखेर। आम्बो साथीहरू यस्तो लेडो छ है यसमा। माछाहरू कम त ठुला ठुला होलान् साथीहरू। यसो अलिकति उतापट्टि चाहिँ अलिक पानी बढी छ, यसमा चाहिँ पुरा लेडो रहेछ। अनि त्यसमा
यसमा माछा पनि छ होला।
माछा साथीहरू। यता माथितिर चाहिँ यो लोक हो पुरा। हामी आज चाहिँ घना जङ्गलमा आएको छौँ कि साथीहरू। यो सरलाई यताको बाटो जाउँ भनेको उहाँले हुन्छ भन्नुभयो। पुरा घना जङ्गलमा छौँ नि साथीहरू हामी। त्यही भएर हेरेर माया साथ गरिदिनु है साथीहरू।
यता जङ्गलतिर आयो, पुलको मुनि छु, खोलाको छेउछेउमा घुमिरहेको। खोलामा त
अलि भोइस ठुलो गर्नु नि यार।
माछा अलि धेरै छ, तर हामीहरूलाई मार्ने फुर्सद हुँदैन, माछा टिप्ने फुर्सद हुँदैन, के गर्ने गाह्रो छ, काम भन्दा यता फुर्सद हुँदैन हामीलाई। अहिले त आज सबै छुट्टी गरेर एकछिन घुम्न आएको यतातिर, अरू सब ठिकठाकै छ, चलिराखेको छ। एकछिन आयो रमाइलो गर्नलाई हामीहरू, के गर्ने, जिन्दगी हामीहरूको यस्तै चलिरहेछ, परदेशमा हो, त्यही हो साथी।
यहाँनिर गोही होइन कि गोहिरो हो? यहाँनिर तपाईँहरूले गोहिरो देख्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर छ गोहिरो, देखिएन यार साथीहरू, क्लियर देखिएन, गोहिरो देखिन सकिएन, निकै ठुलो छ है साथीहरू।
गहिरो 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 गहिरो।
ऊ दौड्यो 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 दौड्यो, जङ्गल हल्लाउँदै गयो है साथीहरू। ऊ खोलामा गयो है, खोलामा गयो, खोलामा गइरहेको छ है साथीहरू। पुग्नुहोस् क्या सर। ल साथीहरू, हामी फाइनली चाहिँ यता जङ्गलको भ्यू पनि देखाएर सकिसक्यौँ है साथीहरू। अब हामी हाम्रो रुम जान के अरे गाडी रोड भेट्न लागिसकेका छौँ साथीहरू। यता गाडी रोड लिएर फुटबल ग्राउन्ड छ, सबै चिज भएको ठाउँतिर पुग्न लागिसक्यौँ है साथीहरू। अब हामी रोड निस्किसक्यौँ। यतातिर निकै गाडीहरूको आवाज आइरहेछ, गाडीहरूको गाडाङ गुडुङटी निकै आवाज आइरहेछ। अब चाहिँ हामी रोडतिर निस्किसक्यौँ साथीहरू। निकै घुमियो, त्यसमा टन्न माछा छ नि होइन, पर भयो भने के पर्यो त यार, खान पाउने भयो त होइन। यस्तो दामी ठाउँ रहेछ है साथीहरू यतातिर पनि। त्यही भएर अब चाहिँ हामी बाहिर निस्किसक्यौँ। ल साथीहरू, फाइनली हामी रोड भेटिसक्यौँ है साथीहरू, रोड भेटिसक्यौँ। अब रोडदेखि हामी हुँदै हामी एकछिन त्यो निउरो भएको ठाउँमा फेरि पनि जानेछौँ साथीहरू। त्यो निउरो भएको ठाउँमा गएर त्यहाँ भएन भने चाहिँ त्यहाँदेखि चाहिँ सिधै हाम्रो रुमतर्फ जानेछौँ है साथीहरू। आज चाहिँ फुटबल ग्राउन्ड निकै सुनसान छ है साथीहरू, फुटबल ग्राउन्ड सुनसान छ। आर्मी ब्यारेकदेखि निकै ठुलो गाडी आयो। के रहेछ आर्मी ब्यारेक निकै ठुलो ठुलो गाडीहरू, टन्न गाडीहरू आइरहेको छ, नत्र पनि यस्तो भिडभाड चाहिँ हुँदैन साथीहरू। आज चाहिँ टन्न गाडीहरू आइरहेको छ त यार। आज चाहिँ फुटबल ग्राउन्ड पनि निकै सुनसान छ साथीहरू है। हामी चाहिँ हाम्रो रुमतर्फ जानको लागि हिँडिरहेको छौँ साथीहरू। के अरे गाडीहरू त निकै हिँडिरहेको छ है साथीहरू। के रहेछ आज, हिजो पनि यस्तै हिँडिरहेको थियो हिँड्न त, तर हिजोभन्दा आज बढी हिँडिरहेको छ है साथीहरू। के रहेछ खास कुरो के हो थाहा भएन, तर पनि निकै गाडीहरू हिँडिरहेको छन् साथीहरू। तपाईँहरूले ब्याकग्राउन्डमा गाडीहरू हिँडेको दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरूलाई गाह्रो छ साथीहरू यार, थकाइ लागिसक्यो यार। त्यसका बजे
हेलो गाइस साथीहरू, रिल्याक्स।
तपाईँहरूले देख्न सक्नुहुन्छ दामी रोडको भ्यू यस्तो दामी छ है साथीहरू। यहाँनिरको रोडको भ्यू मलाई लास्टै मनपर्छ हौ साथीहरू यो रोडको के, त्यही भएर यसो बेला बेलामा साथीहरूलाई देखाइरहन मन लाग्छ। यतातिर छ त सर निउरो जस्तो, यो के हो होइन?
जाउँ
किनेर भोक लाग्यो, किनेर खानु होइन?
सब ठिकठाक छ।
के हो पारा यार तपाईँको यार, यसरी हुन्छ र? यसरी त हुनै रहेछ हो। लास्टै गर्मी रहेछ यार बड्डा यार। उहाँ सर चाहिँ निकै भोक लागेको जस्तो छ, निकै निकै हटाएर तारमा जानुहुन्छ।
पनि आराम गर्नु पर्यो। आज धेरै घुमफिर भयो, खोलादेखि वारीदेखि पारीसम्म घुमफिर गरेँ आज, निकै रमाइलो भयो आज हामीहरूको। ल अगाडि गाडी आउँदैछ, अब रमाइलो गर्छु रुममा एकछिन, त्यसपछि सुत्ने, फेरि
एकछिन नाच्नु सर यार।
काम छ, काममा जानुपर्छ।
अहिले टाइममा पुगेन भने फेरि अप्ठ्यारो हुन्छ राति ड्युटीमा। त्यो भएर के भयो, काम गर्नुपर्छ।
हाम्रो नास्ता भइरहेछ साथीहरू,
नास्ता हो,
दिइहालौँ न हो, दिने हो अनि खाएर जाने हो कि।
बिस्तारै खाँदै जाउँ। यसो देखाइदिनु कस्तो हामी घुमिरहेको छु। भइरहेको छ।
आज मजा आइरहेको छैन सर?
होइन, हामीहरू हनीमुनमा छौँ, हनीमुन
पुरा यस्तो यस्तोमा गएको हो नि साथीहरू हामीहरू है। यस्तो डर लाग्दो छ साथीहरू। मजा आ गया रे बाबा।
रिल्याक्स गर्दैछ हेर्नु नि।
तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ हाम्रो रुमतर्फ जानको लागि यो बाटो जानुपर्छ है साथीहरू। कहिले त्यो कप्सले रिसाउने हो कि यार, गाह्रो छ हामीलाई पनि। सायद त्यस्तो त नहुनु पर्ने हो भनिन्छ। यहाँनिर कपको ऊ है साथीहरू, केही बोल्नुहुन्न अहिलेसम्म। कहाँनिर हाल्ने हो यो फोहोर यार, डस्टबिन कहाँ छ यार? साथीहरू हामी चाहिँ अब हाम्रो रुमतर्फ जाँदैछौँ है साथीहरू। निकै हिँड्यो आज, धेरै हिँड्यो आज चाहिँ। यहाँ के रहेछ नत्र भने यो गेट चाहिँ खुला हुँदैन, नत्र भने सधैँ बन्द हो यो गेट, र पनि आज चाहिँ खुल्ला रहेछ, त्यही भएर हामी यही बाटो हिँडिरहेको छौँ। यसमा चाहिँ यहाँको पुलिसहरू नै सेक्युरिटी रहेछ है साथीहरू, कुनै सरकारी एहरू होला, त्यही भएर हुनसक्छ। यो ठाउँमा छ पुलिसहरू नै छ है साथीहरू, सेक्युरिटी चाहिँ। यता के बनाएको, के बनायो बच्चाहरू जस्तो यो?
के
त्यो नाल्नु त बन्दर कपिराइट आउँछ के बद्दा। कहिले माइक्रो भेरे बद्दा
आवाज आउँदैछ?
त्यहाँ राख्नु न अनि माइक्रो हेर्नु।
हेरिरहेको
आज हामी चाहिँ यस्तो दामी ठाउँमा देखि गइरहेको छौँ है साथीहरू। कलेजमा निकै रिल्याक्स गर्दैछन् है साथीहरू, आज गेम खेल्दैछन्। आज सन्डे हो त्यही भएर होला निकै रिल्याक्स पाराले गेम खेल्दैछन् है गाइजहरू। यो भित्र चाहिँ कलेज हो। आज हुई हुई पाराले कहाँ कहाँ आइयो कहाँ कहाँ आइयो साथीहरू यार, निकै रमाइलो गर्दैछन् है साथीहरू यो भित्र चाहिँ। यहाँनिर पनि नेपाल सेक्युरिटी गार्ड साथी हुनुहुन्छ है, अस्ति आएको हो। यहाँनिर चाहिँ नेपाली सेक्युरिटी गार्ड साथी नै हुनुहुन्छ। ओ हाम्रो के अरे हाम्रो सर यता निकै भिडियो बनाउँदै हुनुहुन्छ, दामी रहेछ नि साथीहरू यार। गेम प्ले खेल्ने ठाउँ चाहिँ दामी रहेछ है साथीहरू। जङ्गल छ त्यसै खासै देखेको छैन। जस भविष्यमा चाहिँ क्यामराम्यान बन्ने खालको हुनुहुँदो रहेछ है, निकै क्यामेरा चाहिँ निकै बोक चलाइराख्नु हुँदो रहेछ। ल ए आज त के हो, उफ यहाँनिर फुल फुलेको छ साथीहरू, यो कहिले मर्दैन रहेछ क्या हो यार यो फुल त। अस्ति आउँदा पनि यस्तै थियो, आज पनि यस्तै छ यार। ओ बड्डा पखन हो, अब भिडियोलाई इन गरौँ न हो। यी कलेजको लोगो अनि कलेजको नाम के हो यार, आज त सेक्युरिटी गार्ड पनि छैन त हौ साथीहरू यार। ल पछाडि आउनु न, ओ हेलो पछाडि आउनुहोस्। ल साथीहरू अब हामी भिडियोलाई पनि यहीँनिर इन गर्न चाहन्छौँ। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ भ्युवर लिने कोसिस गर्नेछु।
तबको सम्मको लागि बिदा दिनुहोस्।
दिनुहोस्।
Bye bye, see you next video. Okay, bye bye.